म भन्छु भागिरहन्छ, मान्छे मरिरहन्छ, तपाईँ हामी के को जिम्मा लिएछ? हामी सुरक्षा निकाय छ, हामीसँग राज्यले दिएको सबै अधिकार छ, सरकारले दिएको जम्मै हामीसँग पावर छ, हामी किन निरीह बनिराखेका छौँ? हामीलाई प्रमुख जिल्ला अधिकारी भन्छ। प्रमुख जिल्ला अधिकारी त्यो रेस्पोन्सिबिलिटी हामीले वहन गरेनौँ भने इट्स म भन्छु हाम्रो अधिकार छ। अहिले तपाईँ कुनै नै एउटा के भन्छ, हामी एउटा नक्कली एउटा भनौँ न बिरामी नभएका यसलाई हस्पिटलमा पठाउँछौँ। कसरी तपाईँ बाराको सिटी साहबले पीडा व्यक्त गर्नुभयो? ऊ चाहिँ बाराको अस्पतालले लिएन, कुन डाक्टरले लिएन, त्यो डाक्टरको फाइन्ड आउट गरौँ। त्यो डाक्टरको जुन एनएमसी को उसको कार्ड छ उसलाई चाहिँ सस्पेन्सनमा जाने गरी उसलाई निलम्बन गर्नेमा जानुहोस्। नारायणी अञ्चल अस्पताल, नारायणी जुन चाहिँ उपक्षेत्रीय अस्पताल छ त्यहाँका छैन भन्दाखेरि तपाईँ सक्नुहुन्छ भने सक्नुहुन्न भने तपाईँ यसरी यसरी गर्न भने हामीले दिनुहोस्, हामी त्यसलाई सस्पेन्सनको हामी आफ्नो स्तरबाट उ गर्छौँ। हामी हाम्रो औकातले सक्छ भने सक्छ, क्याबिनेटले निर्णय गरेर सङ्घीय सरकारको प्रधानमन्त्रीसँग म कुरा गर्छु। तपाईँहरू यसरी निरीह बनेर गर्दाखेरि हामी केही गर्न सक्दैनौँ। यदि कुनै नेसनल मेडिकल कलेज हो या कुनै जानकी कलेज हो, यदि त्यो कलेज या कुनै पनि कलेज हो, करोडौं रुपियाँको छुट पाएर जुन चाहिँ राज्यले दिने जुन छुट छ त्यसले इक्विपमेन्ट्स मगाउने, राज्यको सुविधा युज गर्ने, यसरी चाहिँ करोडौं अरबौं रुपियाँ कमाउने, राज्य मुसिबतमा भएको सङ्कटमा भएको बेलामा सहयोग नगर्ने संस्थालाई यो प्रदेशभित्र होइन, मुलुकको कानुनले यहाँ चाहिँ त्यस्ता संस्था सञ्चालन गर्न अनुमति दिनु हुँदैन। मेरो स्पष्ट धारणा छ, कुनै पनि किसिमले त्यसलाई स्पष्ट, मेरो स्पष्ट धारणा छ। तपाईँहरू बुस्टअप हुनुहोस्। हामी तपाईँ जिम्मा नलिएपछि कसले जिम्मा लिने? मान्छे मर्न थालेपछि अनि चाहिँ तपाईँ हामी उ गर्ने? अहिले केही नभएको अवस्थामा पनि उनीहरू लिइराखेका छैन, कोकोलो मचाएका छन् आफ्नो ऊ के भन्छन् उमा मिडियामा। हाम्रो 50 बेड हामी चाहिँ क्वारेन्टाइनको राखेका छौँ, आइसोलेसनको राखेका छौँ, हामी 20 बेड राखेका छौँ। क्वारेन्टाइन भनेको प्रिलिमिनरी स्टेज हो, त्यसपछि आइसोलेसन हो, क्रिटिकल स्टेज र त्यसपछि जाने हो। त्यसपछिको अवस्थाको तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ हामी रुने। इटलीको प्रधानमन्त्री त रोइराखेका छन्, जुन खुल्ला गरे त्यो आज रोइराखेका छन्। तपाईँ हामी के रुने? यदि रुनु छ भने हामी आफ्नो पदबाट, म मुख्यमन्त्रीबाट, यहाँहरू आफ्नो पदबाट रिजाइनेसन गरेर हामी एउटा सामान्य नागरिक भएर बसौँ। यदि सकिन्छ भने हामी ताकतका साथ उभिनुपर्छ यो सङ्कटको घडीमा, यो आजको आवश्यकता हो। त्यसैले यो लुरु लुरु काम गरेर यदि हामी अगाडि बढ्छौँ भने बढ्नु हुँदैन हो। काम गर्दाखेरि ह्युमन राइट्सको पनि ध्यान दिनुपर्छ। सप्तरीको घटना भएको त्यो अमानवीय घटना नै हो, त्यो कारवाही हुनुपर्छ, त्यस किसिमका हुनु हुँदैन, त्यसका हामी पक्षमा छैनौँ। तर कडाइका साथ हामी उपस्थित हुनुपर्छ। आदरणीय तपाईँहरू एकदमै यो प्रदेशका हामी जिम्मा लिएर बसेको, जनताको जीव धनको सुरक्षाको जिम्मा लिएर बसेका छौँ र त्यो जिम्मा लिएर बस्ने व्यक्ति यति निरीह भएपछि हामी चाहिँ हेर्दै रहन्छौँ, उनीहरू गर्दै गर्छन्, देशलाई लुट्नेले लुट्दै गर्छन्, हामी मुख दर्शक बन्छौँ भने हाम्रो उर्दीको न काम छ, हाम्रो पदको काम छ, हामीलाई आवश्यकता छैन यो मुलुकलाई। म भन्छु मेरो पदको यो मुख्यमन्त्री बसेर जनताको उठेको राजस्व खाने त्यो मेरो आफ्नो नैतिकताले दिँदैन। म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, हाम्रो कानुनले नियमले जे अधिकार हामीलाई दिएको छ त्यसको अटमोस्ट प्रयोग गरौँ। प्रदेश सरकार तपाईँको साथमा छ, तपाईँहरू रेकमेन्डेसन गर्नु, त्यो मेरो विनम्र अनुरोध छ। बडो राम्रो चाहिँ हाम्रो पिण्डापतिजीले भन्नुभयो, त्यसको लागि तयारी के त? कुन कुन सेल हामी तयार गरेका छौँ, त्यो सेलको आवश्यकता पर्छ कि पर्दैन? त्यो किसिमका आज जुन किसिमका हाम्रो फिडब्याक आएको छ त्यसलाई हामी कमसेकम प्रत्येक जिल्लामा उ गरौँ। अर्को पनि म बडो खुद मलाई दुःखका साथ भन्नुपर्छ, मैले त सोचेका थिएँ हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूलाई मैले पठाएको 50-50 लाख रुपियाँ उहाँहरू खर्च भएर आज पनि केही 50 लाख माग्नुहुन्छ कि भनेर मैले सोचेका थिएँ, तर दुर्भाग्य छ तपाईँहरू माग्नु भएन। हामी सही मनले काम गर्दाखेरि कसैसँग डर्नु पनि पर्दैन। म भन्छु तपाईँ हामी जस्तो उच्च पदका यो जिल्लामा कोही हामीभन्दा उच्च पदका छन् र सरकारले दिएको जिम्मेवारी छ।
त्यहाँ बस्ने, अख्तियारमा बस्ने, कहीँ बस्ने, यदि सही मनले हामी काम गर्छौँ कहीँ हामी फस्नु पर्दैन सर। म एकदम विनम्र अनुरोध गर्न चाहन्छु यहाँलाई। मलाई त के लाग्छ भने तपाईँ त्यो पैसा त सुरक्षा निकायको खाट किन्नमा प्रयोग गर्ने भएको भए म खुसी हुन्थेँ सर। सुरक्षा निकायको त्यो प्रहरीलाई फ्युल किनेर दिएको भए म खुसी हुन्थेँ सर। तपाईँले सेनिटाइजर किनेर प्रत्येक कार्यालयमा दिएको भए म खुसी हुन्थेँ सर। डिटोल किनेर चाहिँ कार्यालय कार्यालयमा बाँडेको भए, जनतालाई बाँडेको भए म खुसी हुन्थेँ सर। केही गरिब दीन दुखीलाई केही खाद्यान्न किनेर बाँडेको भए म खुसी हुन्थेँ सर। तपाईँहरू त्यो पनि गर्न सक्नुहुन्छ नि। दिएको पैसा खर्च नगर्नु मेरो पार्टबाट भन्नु भन्यो भने बहुत दुखी कुरा हुन्छ। तपाईँहरूलाई मैले 50 करोड 50 लाख फेरि माग्नुहुन्छ भने मैले सोचेका थिएँ, तर त्यति पनि खर्च नगर्नु भनेको यो विडम्बना हो। र कुनै कारणले यो त्यो कारणले हामी गरेनौँ। यदि कसैले भन्छ हाम्रा आदरणीय तपाईँ प्रमुख जिल्ला अधिकारी, तपाईँप्रति मलाई कुनै आग्रह पूर्वाग्रह छैन, तर तपाईँलाई त्यो पैसा हामी यो कोरोनाको सङ्कट आउनुभन्दा धेरै यो किसिमको भयावह स्थिति हुन्छ भने त्योलाई पूर्वानुमान गरेर आन्तरिक मामला तथा कानुन मन्त्रालयले पठाएको थियो। त्यो बेलासम्म त हामीले त्यो के भन्छ विभिन्न।